ए म ल ल, thank you, thank you, नमस्ते, Thank you, धन्यवाद छ हजुर।
लगाइदिन्छु उहाँसँग। नमस्कार, welcome to Siddhartha Vilasa. अब अहिलेको चाहिँ क्रिसमस भएको भएर हाम्रो यहाँ क्रिसमस जिन्जर ब्रेड हाउस र क्रिसमस ट्री पनि छ।
यो अब अहिले त क्रिसमस सुरु हुन लाग्छ, त्यसैको लागि चाहिँ एउटा चाहिँ एट्र्याक्सनको लागि होइन।
हजुर, सुरु हुन लागेको भएर चाहिँ। हजुर हजुर हजुर, गिफ्ट पनि अब यो
अनि यो के हो, यो गिफ्टको लागि पनि हो कि कस्तो? यहाँ आउने भनेको आउने गेस्टहरूलाई चाहिँ गिफ्ट पनि दिइन्छ?
चाहिँ अहिले चाहिँ हाम्रो यो न्यु इयर इभ प्याकेज पनि छ हाम्रो यतापट्टि। यो यसमा चाहिँ सबै कुरा हुन्छ।
हजुर। ए
अब जस्तो कि यो चाहिँ गिफ्टकै लागि नै हो, यो चाहिँ डेकोरेसनको लागि पनि भयो।
सबै गिफ्टको लागि भनेर ल्याएको होइन।
अनि यो चाहिँ हाम्रो अब यता हाम्रो हजुर गेस्टको लागि हो।
अनि यो चाहिँ हाम्रो विशेष गरी चाहिँ एउटा सोकेस गेस्टहरूको लागि होइन।
यो चाहिँ बुद्धको मूर्तिहरू, डिफ्रेन्ट टाइप अफ।
बुद्ध जस्तै कोही गेस्टहरू यहाँ आइसकेपछि उहाँहरूले जस्ट हेर्ने मात्रै हो कि होइन?
हजुर, यो किन्न पनि मिल्छ, हाम्रो यो सेलिङ पर्पसकै लागि नै हो।
ए भनेको ए सेलिङ पर्पजको लागि पनि हो। जस्तै गेस्टहरू यहाँ आउनुभयो भने उहाँहरूले किनेर पनि लिएर जान सक्नुभयो होइन, किनेर पनि जानुभयो।
हजुर हजुर, गेस्टले हजुर किन्नैको लागि हो।
हजुर
यतापट्टि हाम्रो अर्नामेन्ट्सहरू पनि छ।
हजुर हजुर।
अनि हजुर,
अर्नामेन्ट्स यो त गेस्टहरूले यहाँ पनि हेरेर होइन आफूलाई चुज
डिफ्रेन्ट टाइप अफ यो फेरि ब्रेसलेटहरू, यो चक्राको ब्रेसलेट्सहरू पनि हो। अनि अब यता डिफ्रेन्ट टाइप अफ पेन्डेन्टहरू, ब्रेसलेटहरू यता छुट्टै छुट्टै छ, रिङहरू छ। अनि हाम्रो सिङ्गिङ बल छ त्यतापट्टि।
यो पनि लिएर जान सक्नुभयो सेलिङ पर्पजको लागि नि होइन।
यो सबै सेलिङ पर्पसकै लागि हो। हजुर,
ल अब अरू
आउनुहोस् न हाम्रो यता लबीको लागि चाहिँ
यो चाहिँ हाम्रो लबी, यसमा चाहिँ हाम्रो मोर देन जस्तै 25 30 कति लेभल यसको क्यापेसिटी चाहिँ?
अहिले चाहिँ हाम्रो त्यो अटाउनुहुन्छ 25-30 क्यापेसिटी। हजुर, यता हाम्रो लबी, यो हाम्रो फ्रन्ट डेस्क भयो।
ए हजुर हजुर। ए यो चाहिँ फ्रन्ट डेस्क भइहाल्यो होइन, फ्रन्ट अफिस।
हजुर,
अनि यो चाहिँ हाम्रो विशेष गरी लबी लाउन्ज होइन।
हाम्रो चाहिँ यो चाहिँ लबी लाउन्ज हो। बेसिकली हाम्रो चाहिँ welcome ड्रिङ्क्सहरू, अब लाइट स्न्याक्स भन्दा पनि पेस्ट्रिजहरू, कफीको लागि चाहिँ छ यतातिर।
हो हो, यहाँ चाहिँ मजाले
हजुर, लबी लाउन्ज हाम्रो यो सिटिङ स्पेस।
केकहरू मजाले होइन, पेस्ट्री कफी लिएर मजाले गेस्टहरू बस्दै होइन उहाँहरूले चाहिँ लिन सक्नुभयो, इन्जोय चाहिँ गर्न सक्नुभयो होइन।
हजुर हजुर, सबै थोक हुन्छ यता चाहिँ। हजुर, इन्जोय गर्न सक्नुहुन्छ। हजुर,
ए यो चाहिँ कति जस्तै 24 घन्टा खुल्ने हो कि कस्तो? यो चाहिँ यो 24 घन्टा चाहिँ यो चाहिँ खुल्ने भयो होइन।
अनि यो 24 आवर्स नै हुन्छ यहाँ। हजुर, लबी त 24 आवर्स नै हुन्छ।
ए 24 घन्टा। अब हामी अरू के हेर्दैछौँ? रेस्टुरेन्ट हो।
अब रेस्टुरेन्टमा मुभ गर्छौँ हामी
ल जाउँ रेस्टुरेन्ट। अहिले चाहिँ हाम्रो यो जस्तै गेस्टहरूको चाहिँ फ्लो कस्तो छ लगभग एभ्री डे हाम्रो चेक इन होइन?
अहिले। हजुर, भइरहेछ। अहिले त हिजो हामी फुल अकुपेन्सीमै थियौँ। अब आज पनि फुल अकुपेन्सी त छैन, तर जस गेस्टको फ्लो राम्रै नै छ।
प्रायः जसो यहाँ सिद्धार्थ भिलासमा आउने गेस्टहरू कुन कुन कन्ट्रीबाट चाहिँ प्रायः जसो यहाँ आएको देखिन्छ डेटा हेर्दा?
हजुर, युरोपबाट पनि आउनुहुन्छ हाम्रो गेस्टहरू, थाई गेस्टहरू हुनुहुन्छ। हिजो आउनुभएको चाहिँ अलमोस्ट सबै थाई गेस्ट हुनुहुन्छ, इन्डियन, सबै भियतनामिज गेस्टहरूदेखि लिएर सबैजना, भनौँ न सबै नेपाली पनि आउनुहुन्छ।
हो, एक्स डेटा हेर्ने हो भने सबभन्दा धेरैहरू चाहिँ इन्डियन गेस्टहरू आउनुहुन्छ जस्तो लाग्छ हो।
हजुर, एसियन गेस्टहरू आउनु, साउथ एसियन गेस्टहरू आउनुहुन्छ।
एसियन गेस्टहरू चाहिँ यहाँ चाहिँ प्रायः यो चाहिँ हाम्रो रेस्टुरेन्ट, हाम्रो सिद्धार्थमा, यहाँ सिद्धार्थ भिलासमा चाहिँ रेस्टुरेन्टको चाहिँ सङ्ख्या कति छ?
यो चाहिँ हाम्रो रेस्टुरेन्ट। हजुर हजुर,
हामी यही मात्रै हो कि
हामीसँग चाहिँ 4 आउटलेट्स छ, एफएनबी 4 आउटलेट्स।
4 आउटलेट?
हामी भर्खरै फर्स्टमा चाहिँ लबी लाउन्ज गयौँ।
हो
यो चाहिँ हाम्रो सेकेन्ड आउटलेट माया अल डे डाइनिङ रेस्टुरेन्ट हो। यो चाहिँ हाम्रो बिहान 6:30देखि ब्रेकफास्ट स्टार्ट हुन्छ, अनि 10सम्म चाहिँ हामीले डिनर लिन्छौँ।
हजुर, हो डिनर।
अल डे डाइनिङ रेस्टुरेन्ट हो हाम्रो, लन्च ब्रेकफास्ट।
अब यहाँ हाम्रो यो जस्तै बुफे पनि हुन्छ होला?
हजुर हजुर, सबै बुफे नै हुन्छ यहाँ चाहिँ, ब्रेकफास्ट बुफे हुन्छ।
बुफे हुन्छ जस्तै कस्तो एभ्री विक हुने कि? सर नमस्कार है, ल हजुर, welcome हजुर, thank you sir.
होइन, एभ्री डे हुन्छ।
हजुर सर आराम हुन्छ?
नमस्कार।
ए हुन्छ। ए अनि
यो चाहिँ हाम्रो बुफे ब्रेकफास्ट लाग्छ बिहान बिहान 6:30देखि 10सम्म, अनि लन्च पनि हुन्छ, डिनर पनि हुन्छ, सबै बुफे नै हुन्छ।
हजुर हजुर। भनेको एभ्री डे यहाँ चाहिँ बुफे हुने भयो है।
एभ्री डे बुफे, एभ्री डे नै बुफे हुन्छ।
बुफेहरूमा प्रायः जसो कस्तो किसिमको चाहिँ फुडहरू चाहिँ बुफेमा चाहिँ कस्टमरको लागि चाहिँ प्रिपेरेसन गरिराखेको हुन्छ?
अब त्यो चाहिँ गेस्टले कस्तो कस्तो खालको गेस्ट हुनुहुन्छ हामीसँग, अब एसियन क्युजिन खानुहुन्छ कि उहाँहरूले युरोप छ कि कस्तो खालको गेस्ट आउनुहुन्छ, त्यही अनुसार प्रेफरेन्सले चाहिँ हामीले मेन्यु बनाएर अब बुफेमा राखेको हुन्छौँ।
ए कतिजना जति गेस्टहरू एकैचोटि यहाँ अटाउन सक्नुहुन्छ जस्तो लाग्छ?
यहाँ चाहिँ हाम्रो 130 गेस्टहरू चाहिँ अकुपाइड, एकैचोटि अकुपाइड गर्न सक्नुहुन्छ यहाँ हामीले सर्भिस दिन्छौँ।
ए हजुर। ए हजुर।
यता चाहिँ हाम्रो लाइभ किचन भयो त्यो चाहिँ।
यो चाहिँ हाम्रो किचन होइन, लाइट किचन।
हजुर, लाइभ किचन। हजुर
ए, अब यहाँको लागि चाहिँ प्रायः चाहिँ यही किचनमै अब प्रिपेरेसन हुने भयो होइन?
हजुर हजुर, प्रिपरेसन भएर अब गेस्टले कस्तो मेरो लागि मैले खाने खाना चाहिँ कसरी प्रिपेयर भइरहेछ भनेर हेर्न नि खोज्नुहुन्छ, त्यही भएको भएर चाहिँ हामीले यो लाइभ किचन
हजुर। ए, अनि यहाँ चाहिँ तपाईँको बुफेहरूको लागि चाहिँ सबै यही नै सेटअप भइहाल्यो होइन?
सेटअप भइहाल्यो। हजुर, अब यो चाहिँ गेस्ट, हजुर हजुर, अब गेस्टको फ्लो कति छ त्यो अनुसारले बुफे पनि कतिवटा लगाउने भन्ने हुन्छ, यता यता सबैतिर हुन्छ,
भिन्न भिन्न आइटमहरू राखिने भयो। के छ? हजुर हजुर। हाम्रो यो एरिया मात्रै हो बस्ने, यता पनि हो?
यता पनि छ, यता पनि छ।
यसमा चाहिँ कस्तो कोल्ड आइटमहरू राखिन्छ के हो?
हजुर, यो चाहिँ कोल्ड आइटमको लागि हो, हाम्रो स्यालेड्सहरूको लागि हो। अनि त्यता चाहिँ हट बुफे लाग्यो।
ए, अब यता यता पनि रहेछ होइन?
अनि यता चाहिँ हाम्रो यो, हजुर, यता यो सबै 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 सिटिङ स्पेसहरू हो।
यहाँ पनि बस्न मिल्छ। ठ्याक्कै चाहिँ यसमा चाहिँ लगभग म्याक्सिमममा कति जति गेस्टहरू चाहिँ 130 गेस्ट एकैचोटि बस्न सकिन्छ होइन?
130 गेस्ट चाहिँ एकैचोटि हजुर सकिन्छ। अब यता हाम्रो चाहिँ पिडिआर पनि छ, public dining area.
यसको क्यापासिटी Public dining area.
अनि यसमा चाहिँ अब त्यही अनुसार गेस्टले कस्तो प्रेफरेन्स गर्नुहुन्छ, प्रेफर गर्नुहुन्छ त्यो पनि अब सिटिङ स्पेस अब 10जना।
ए, जस्तो यहाँ चाहिँ एउटा सानो स्मल ग्यादरिङको लागि चाहिँ ठिक रहेछ होइन?
हजुर हजुर, स्मल ग्यादरिङ मिटिङ्सहरूको लागि म अराउन्ड 12 to 15 गेस्टसम्म अकोमोडेट गर्न मिल्छ।
जस्तै अब मोर देन 10 15 होइन गेस्टहरू चाहिँ 12 to 15 गेस्टहरू चाहिँ मजाले बस्न मिल्दो रहेछ होइन?
हजुर हजुर, यताबाट अब लन पनि देखिरहेछ, राम्रो भ्यू पनि छ।
पिसफुल इन्भाइरोमेन्ट। यहाँबाट पनि एउटा चाहिँ भ्यू पनि हेर्न मिल्दो रहेछ पछाडिपट्टि होइन?
हजुर सर,
ल, अब हामी जाउँछौँ।
डाइनिङ रेस्टुरेन्ट भयो, यसलाई चाहिँ हामीले माया लन भन्छौँ।
ठिक छ ठिक छ। ए,
यो लन भयो। यहाँ चाहिँ अब आउटडोर पार्टीहरू केही गर्नुभयो भने।
जस्तै आउटडोर पार्टीहरू चाहिँ यहाँ चाहिँ लिन सकिँदो रहेछ होइन?
हजुर हजुर,
जस्तै विशेष गरी पार्टीहरू चाहिँ कस्तो किसिमको चाहिँ आउँछ, इभेन्टहरू, वेडिङ?
इभेन्टहरू, वेडिङ इभेन्टहरू चाहिँ प्रायः हामीले लिइरहेको हुन्छौँ। यहाँ चाहिँ अराउन्ड, हजुर त्यस हजुर चलिरहेको हुन्छ, अराउन्ड 300 400 500 पिपुललाई नै अकोमोडेट गर्न सकिन्छ हामीले यहाँ।
ए, ककटेल डिनर पार्टी पनि चलिराख्यो होला होइन? ए ए, जस्तै यो हाम्रो यो सिद्धार्थ विलासमा टोटल नम्बर अफ रुम चाहिँ कति रहेछ त फेरि?
हजुर, हाम्रो चाहिँ 85 रुम्स छ।
85 रुम है।
हजुर, त्यसमा चाहिँ
जसमध्ये यसको पनि क्याटेगोरी अनुसार होला होइन?
क्याटेगोरी, हजुर क्याटेगोरी अनुसार हुन्छ त्यसमा चाहिँ।
जस्तै स्ट्यान्डर्ड रुमदेखि लिएर अब डिलक्स हाई लेभलको रुमहरू पनि होला होइन?
हजुर हजुर,
के छ, कसरी चाहिँ छुट्याइएको छ?
हाम्रो चाहिँ 76 रुम्स चाहिँ डिलक्स रुम छ, अनि एक्जिक्युटिभ रुम चाहिँ 7वटा छ, 6वटा छ।
हजुर।
अनि त्यसपछि दुईवटा स्विट रुम छ भने एउटा चाहिँ हाम्रो प्रेसिडेन्टल स्विट छ।
स्विमिङ गर्ने गेस्टहरूको लागि मात्रै टार्गेट बनाएको हो कि लगभग इन हाउस गेस्टहरू जति बेला आएर?
इन हाउस गेस्टहरूको लागि पनि हो यो पनि, हाम्रो अराउन्ड 24 आवर्स नै रन हुन्छ।
24 आवर्स चाहिँ रन हुन्छ होइन?
अब गेस्ट कति, गेस्टको फ्लो कस्तो हुन्छ त्यो अनुसार हुन्छ।
अनि यो चाहिँ हाम्रो स्विमिङ पुलहरू हेरौँ न, जस्तै यसको चाहिँ के छ, डेप्थ कति छ यहाँ चाहिँ?
हजुर, हाम्रो यसको डेप्थ चाहिँ 4 फिट छ।
4 फिट्स, 4 फिट हाइएस्ट चाहिँ 4 फिटसम्म चाहिँ छ है।
हजुर हजुर हजुर, 4 फिटको छ।
जस्तै स्विमिङ गरिसकेपछि जस्तै क्लिनिङ गर्नु पऱ्यो मानव होइन, स्विमिङ गरेर भएपछि यहाँ त्यो व्यवस्था पनि छ।
सिटिङ स्पेस पनि हजुर हजुर छ।
ए
यतापट्टि हाम्रो चेन्जिङ रुमहरू छ, गेस्टहरूलाई त्यो गर्ने सिटिङ स्पेस त भइहाल्यो। अनि यो हाम्रो मेनली
यहाँ हाम्रो ज्याकुजी साउनाहरू पनि छ होला नि यहाँबाट होइन?
यो चाहिँ हाम्रो माथि स्पामा छ।
स्पामा चाहिँ छ।
हजुर, जकुजी चाहिँ हाम्रो रुममै अभाइलेबल छ।
ए
अनि सना स्टिम चाहिँ हाम्रो माथि स्पामा, हजुर रिक्रिएसन बिल्डिङमा।
ल, ए ठिक छ। अब हामी यो बारको बारेमा होइन, भाइ चाहिँ बारटेन्डर होइन,
हजुर।
हजुर।
ल भाइलाई पनि मैले थोरै सोध्न चाहेँ ल है। यो सिद्धार्थ भिलासामा सबैभन्दा कुनै पनि गेस्टहरू आउनुभयो भने
हजुर,
स्पेसल ककटेल के बन्छ भनेर सोध्नुभयो भने चाहिँ के बन्ला?
लाइक हाम्रो सिग्नेचरहरू पनि बन्छ, लाइक हाम्रो इन हाउस इन्फ्युज गरेको पनि छ। लाइक हाम्रो उतै हेर्नुहुन्छ यहाँ रम छ हाम्रो, हजुर, हाम्रो यो चाहिँ हाम्रो रम हो चक्लेटसँग।
यो चाहिँ यहाँको स्पेसल ककटेलको लिस्टमा पर्ने होइन, यो
हजुर, हाम्रो सिग्नेचरमा पर्छ। ए ककटेलमै यही हालेर हामीले ककटेल बनाउँछौँ।
सिग्नेचरमा पर्ने होइन? ए, जस्तै यहाँको सबभन्दा बढी हाइली ट्रेन्डिङमा चाहिँ कुनै त्यस्तो ककटेलहरू, कुनै दुई चारवटा ककटेलको नाम भन्नुपर्दा प्रायः जसो गेस्टले चाहिँ मन पराउने, रुचाउने?
क्लासिक लाइक यहाँ चाहिँ धेरै जसो अब स्ट्यान्डर्ड गेस्टहरू चाहिँ आउनुहुन्छ, क्लासिकहरू जहिले खाएको हुन्छ। सो हामीले चाहिँ यहाँ चाहिँ हामीले सिग्नेचरहरू चाहिँ धेरै जान्छ।
यहाँ सिग्नेचरमा चाहिँ बढी जाने भयो होइन?
उस पर्छ।
अनि मकटेलहरू पनि जाने भयो होइन?
मकटेलहरू पनि त्यस्तै हो, सिग्नेचरहरू आफै गराएर गेस्टको प्रिफरेन्स लिएर कस्तो खानुहुन्छ भनेर।
ए हो, ए यो चाहिँ अलिक बढी ट्रेन्डिङ, डिमान्डिङ होइन?
हजुर, हाम्रो उसहरू रक्सीहरू चाहिँ इन्फ्युज गरेर राखेको, लाइक हाम्रो चक्लेट रमसँग, जिन चाहिँ हाम्रो रोजमेरीसँग, अनि भोड्का चाहिँ हाम्रो बिटरुट अनि
ट्रेनिङ यहाँको। ए ए यो रोजमेरी के होइन के हो?
हजुर रोजमेरी।
ए त्यो नै पत्ता नै फ्रेस नै डुबाएको रहेछ होइन?
हजुर हजुर, अनि लाइक चिन्नलाई हो, सुरुमा चाहिँ धेरै धेरै हाल्छ, त्यसपछि चिन्नलाई लाइक एउटै देखिन्छ नि त, त्यो एउटा चिन्नलाई मात्र एउटा चाहिँ छुट्टै राख्छौँ हाम्रो।
ए चिन्नको लागि। ए ए ए हजुर हजुर। ए होइन, चाहिँ यो बाहिरको यस गेस्टहरूको चाहिँ भेहिकलहरू होइन?
हजुर, पार्किङ एरिया भयो। हजुर, यता
त्यो पल्लोपट्टि बिल्डिङ रहेछ नि, त्यो खास के हो त्यो?
त्यो चाहिँ हाम्रो हल एरिया हो, हब ब्याङ्क्वेट हल एरिया हो।
हल, ब्यान्क्वेट हल। ए
एम्पल अफ स्पेस छ हाम्रो यता। पार्किङ स्पेस चाहिँ यो भयो, त्यो भयो, यतापट्टि पनि छ।
अब हामी अहिले जाँदैछौँ स्पा।
हजुर, यता चाहिँ हाम्रो स्पा जाँदैछौँ, बोधि स्पा।
ए ए ए यो नाम चाहिँ के हो? बोधि स्पाको नामले चाहिँ परिचित नाम राखेको होइन?
हजुर, Bodhi wellness spa and beauty.
A प्रायः जसो गेस्टहरू कुन कुन गेस्टहरू चाहिँ बढी चाहिँ स्पाको लागि चाहिँ आउनुहुन्छ?
स्पाको लागि चाहिँ इन्टरनल गेस्ट पनि आउनुहुन्छ, अब जस्तो कि बाहिरको गेस्टहरू पनि आउनुहुन्छ यसकै लागि, मसाजको लागि अथवा स्पा युज गर्नको लागि, सना स्टिम जिमको लागि पनि आउनुहुन्छ।
इन्टरनल गेस्टहरू आउनुहुन्छ कि धेरै जसो डिमान्ड? हो हो हुन्छ।
यो चाहिँ हाम्रो स्पा एरिया भयो।
यो चाहिँ स्पा होइन?
हजुर, यो चाहिँ हाम्रो लबी भनौँ न, स्पाको लबी।
हो, यो काउन्टर भइहाल्यो स्पाको होइन?
यतापट्टि यो काउन्टर भइहाल्यो।
नमस्ते नमस्ते नमस्ते। ल
नमस्कार नमस्कार। यता चाहिँ हाम्रो पार्लर छ।
पार्लर होइन?
हजुर, आउनुहोस्।
यहाँ चाहिँ पार्लर यहीँभित्र स्टार होटलभित्र है।
यता म्याम हुनुहुन्छ। हजुर
ल नमस्ते नमस्ते। यता पनि यही पार्लर नै होइन?
हजुर, यो पनि पार्लर।
सेम टु सेम होइन?
हजुर,
पार्लर यो कस्तो जस्तै इन हाउस गेस्टहरू चाहिँ आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ के छ?
बाहिरबाट पनि आउनुहुन्छ।
आउट गेस्ट पनि आउनु मिल्छ होइन? जस्तै इन्टरनल गेस्टहरू यसैको लागि भनेर होइन?
हजुर,
भनेको इन हाउस गेस्ट को लागि मात्र भनेर त यो सर्भिस एभाइलेबल गराए त होइन होइन?
होइन, बाहिरको पनि आउनुहुन्छ।
ए कतिको चाहिँ डिमान्डिङ छ के छ यहाँ चाहिँ? स्पेसल चिज चाहिँ के छ यहाँ? कतिको गेस्टहरू आइरहनुहुन्छ?
ठिकै ठिकै राम्रै आइराख्नु भएको छ।
ठिकै आइरहनु भएको छ। ए हजुर हजुर।
यहाँ वेडिङ सेरेमनीहरू हुँदाखेरि अब त्यतिखेर उहाँको गेस्टहरू पनि आउनुहुन्छ, लिनुहुन्छ।
ए हो हो, ठिक छ ठिक छ। ल हामी अब नेक्स्ट कहाँ जाँदैछौँ?
अब हामी चाहिँ माथि जिममा जाँदैछौँ।
ल होइन?
यता चाहिँ हजुर,
ए यो चाहिँ मेकअप सामानहरू होइन?
म्यामहरू। हजुर, धेरै स्पेस लाइक छ, एम्पल अफ।
ए लगभग अब हुनुपर्ने मेटेरियलहरू होइन, सर्भिस एमिनिटिजहरू चाहिँ एभाइलेबल छ।
हजुर, सबै कुरा छ। हजुर, माथि चाहिँ steam.
यो gym and Fitness
हजुर, gym and fitness centre.
Space चाहिँ ठुलै रहेछ यहाँनिर होइन?
हजुर,
होइन, त्यो त स्पेस चाहिँ ठुलो रहेछ। जस इन हाउस गेस्टहरू चाहिँ प्रायः आउनुहुन्छ यहाँ पनि, बाहिरको पनि आइरहनुहुन्छ।
आउनुहुन्छ। हाम्रो बाहिरको गेस्ट पनि हजुर, बाहिरको गेस्टहरू पनि आउनुहुन्छ।
ए यो चाहिँ यसको के छ अपरेटिङ टाइम के छ? यो सञ्चालन कति बजीसम्म कति बजीसम्म चल्छ?
यो चाहिँ बिहान 6 बजेदेखि बेलुकाको हामीले 9 बजेसम्म ओपन हुन्छ।
9 बजीसम्म चाहिँ यो चाहिँ ओपन चाहिँ हुने भयो होइन?
हजुर
ठिक छ, सबै किसिमको होइन जिममा गर्नुपर्ने चिजहरू चाहिँ सबै एभाइलेबल चाहिँ रहेछ।
हजुर, सबै कुरा अभाइलेबल छ, वेल मेन्टेन्ड। यता चाहिँ हाम्रो माथि।
अहिले यो चाहिँ ट्रेन्डिङमा छ नि त होइन? स्टिम साउना आजभोलि चाहिँ यसको ट्रेन्डिङ पनि बढी चलेको देखिन्छ।
हजुर हजुर, यता चाहिँ हाम्रो मसाज एरिया, गेस्टहरू हुनुहुन्छ कि के हो।
ए ल यो चाहिँ मसाज।
यता चाहिँ रिसेप्सन भयो। एक्सक्युज मी गेस्ट।
ए नमस्ते, आराम हुनुहुन्छ?
यता चाहिँ हाम्रो मेनिक्योर पेडिक्योरको लागि लाइट बालिदिनु।
यसो के छ, लाइट बाल्न मिल्छ?
यो चाहिँ हाम्रो मेनिक्योर पेडिक्योरको लागि हो।
ए मिनी, औ मिनी के भन्नुभयो?
मेनिक्योर र पेडिक्योर,
ए मेनिक्योर यो
हजुर, हातको र खुट्टाको।
खुट्टाको लागि चाहिँ होइन? यो चाहिँ
हजुर, यो दुइटै chair sitting space manicure पेडिक्योरको लागि।
manicure र पेडिक्योर होइन?
हजुर
प्रायः जसो यहाँ फिमेल गेस्ट नै आउने हो होइन? त्यही मेल फिमेल दुइटै होइन?
हजुर,
ए ठिक छ ठिक छ। अब अरू अन्त के छ?
यतापट्टि हाम्रो
ए यो यहाँ चाहिँ के गरिन्छ?
टेबल भयो,
यो चाहिँ यसको काम के हो?
शिरोधारा। यहाँ चाहिँ हामीले,
ए माइग्रेन।
हजुर, यहाँ चाहिँ हामीले तेल हालेर
ए यसमा चाहिँ के राखिन्छ?
ओइल।
ओइल राखेर अनि यहाँ चाहिँ कस्टमरलाई चाहिँ होइन अब सुताइन्छ होइन। त्यसपछि
अनि यहाँ निधार
ए हो, माइग्रेन, स्पेसल्ली माइग्रेन पेसेन्टहरू जो कोही हुनुहुन्छ भने यसले चाहिँ स्ट्रेसलाई पनि रिलिफ गर्ने काम गर्यो होइन।
झरेर निधारमा झार्ने गरी हामीले चाहिँ हजुर
त्यही हो, ठिक छ ल।
हजुर हजुर।
यो चाहिँ नमस्ते नमस्ते।
नमस्कार।
हाम्रो यो हो, यो कपालको चाहिँ मसाज चेयर होइन।
मसाज चेयर भयो, यो कपालको मसाज चेयर भयो। हजुर
ए यहाँ चाहिँ हर्बल ओइलहरू चाहिँ युज गरिन्छ होइन, मसाज ओइलहरू चाहिँ।
हजुर हजुर।
मसाज पनि धेरै किसिमको हुन्छ नि होइन, जस्तै यसको पनि क्याटेगोरी होला होइन, जस्तै थाई मसाज भनिरहेको हुन्छ होइन।
डिफ्रेन्ट टाइप अफ मसाज, हजुर, डिफ्रेन्ट टाइप्स अफ मसाज हुन्छ। हजुर हजुर हजुर।
यस्तै कुनै त्यस्तो पर्टिकुलर के छ यहाँ अलिक बढी चाहिँ गेस्टले कुन चाहिँ किसिमको चाहिँ मसाज बढी युज गर्नुहुन्छ?
त्यो चाहिँ अब गेस्टको प्रेफरेन्स अनुसार हुन्छ।
प्रिफरेन्स अनुसार चाहिँ हुन्छ है।
अब डिफ्रेन्ट टाइप अफ मसाजमा डिफ्रेन्ट टाइप अफ ओइलहरू, मसाज थेरापिजहरू, मेथडहरू, मसाज टेक्निकहरू छुट्टै छुट्टै हुन्छ।
हो हो,
अब उहाँहरूले चाहिँ चोइस अनुसारले चाहिँ उहाँहरूले लिनुहुन्छ।
उहाँहरूको चाहिँ अब चोइस अनुसार होइन। हो, ठिक छ ठिक छ ल।
यता पनि छ हाम्रो
यो चाहिँ हाम्रो, यो पनि हाम्रो, यो पनि मसाज होइन, हामी हेरिसक्यौँ।
चाहिँ हजुर, यो पनि मसाज चेयर नै हो। यो चाहिँ सिङ्गलवाला भयो।
सिङ्गलवाला चाहिँ यो भइहाल्यो होइन, अरू चाहिँ ठिक छ यति नै।
हजुर, यति नै छ है यता। यता हाम्रो
यो चाहिँ हाम्रो ब्युटी ए के ए हजुर हजुर ए हजुर हजुर ए ब्युटी ट्रिटमेन्ट होइन।
हाइड्रा फेसियल भयो। यो चाहिँ अब ब्युटी ट्रिटमेन्टको लागि गेस्टहरू आउनुहुन्छ।
के छ, लाइट बल्न मिल्छ होइन अलि लाइट ए ए पिसफुल।
मिल्छ मिल्छ। यसमा पनि अब डिफ्रेन्ट टाइप अफ त्यो सिरमहरू, क्रिमहरू लगाएर चाहिँ हामीले त्यो मसिनले चाहिँ मसाज हजुर, हाइड्रा फेसियल
यो मेसिन चाहिँ मसाज ए रिलिफलाई चाहिँ होइन, रिल्याक्सेसन रिलिफ पर्पोज, ब्युटी पर्पोजको लागि चाहिँ युज गरिन्छ प्रायः जसो।
रिल्याक्सेसन भन्दा पनि यो चाहिँ ब्युटी पर्पजको लागि हो। हजुर हजुर
जस्तै वेडिङहरूमा चाहिँ बढी आउँछ होला डिमान्डहरू होइन, वेडिङको बेलामा चाहिँ
हजुर। नर्मल फेसियल भन्दा चाहिँ हाइड्रा फेसियलबाट अब यो मसिनले गर्ने भएको भएर चाहिँ अलि अहिले चलिरहेको ट्रेन्डमा चाहिँ हाइड्रा फेसियल पनि पर्छ एउटा चाहिँ।
ए हो, बढी ट्रेन्डिङमा पनि छ यो चाहिँ पपुलर।
हजुर,
ठिक छ होइन। ए ठिक छ ल, राम्रो छ।
यो फिमेल हो। ए ओके। यो चाहिँ हाम्रो सोना स्टिम रुम हो।
ए सौना स्टिम हामी यसो सर हेरौँ न होइन।
हजुर, अन भइरहेछ सायद। यता भयो स्टिम।
यो चाहिँ हाम्रो के हो, यो स्टेम होइन, बाफ आउने यहाँ चाहिँ होइन, यहाँ बसेर चाहिँ बाफ
हजुर, यसको पाइप यता छ। अराउन्ड 2-3-5 मिनट्समा चाहिँ पुरै यो बाफ भरिएर चाहिँ।
ए बाफ भरिन्छ।
हजुर,
जस्तै कति मिनटसम्म गेस्टले चाहिँ यहाँ स्टिम लिन चाहिँ सक्छ?
यो चाहिँ प्रेफरेन्स अब हामीले गर्नेवालामा चाहिँ 10 मिनटको टाइम हुन्छ। अब गेस्टले कतिसम्म गर्न सक्नुहुन्छ, आफ्नो क्यापेबिलिटी क्षमता कति छ त्यो लिने, हिट सहन सक्ने कति छ त्यही अनुसार नै लिनुहुन्छ यो चाहिँ।
ए हिट हुने होइन,
यो पनि उठ्के।
स्टोन चाहिँ हिट भएपछि हुने होइन।
हजुर हजुर।
ल नमस्कार, म आज भैरवमा अवस्थित यो रूपन्देही जिल्लाको बहुप्रतिष्ठित 5 तारे होटल सिद्धार्थ विलासमा चाहिँ आज आएको छु र आज यो होटलको विभिन्न आउटलेट सेक्सन र डिपार्टमेन्ट चाहिँ घुम्ने तर्खरमा चाहिँ म तमतयारी अवस्थामा चाहिँ लागिरहेको छु। र यो रूपन्देही जिल्लाको चाहिँ 5 तारे होटल एउटा चाहिँ बहुप्रतिष्ठित होटल हो र यसमा चाहिँ धेरै सेवा सुविधा युक्त भएको होटल, विशेष गरेर चाहिँ अझै सिद्धार्थ कटेजकै 5 तारे होटल हो यो चाहिँ। र यो अहिले रूपन्देही जिल्लामा लुम्बिनी प्रदेशमै हेर्ने हो भने एउटा चाहिँ बहुप्रतिष्ठित होटलको 5 तारे होटलको लिस्टमा चाहिँ यो आउँछ र अत्यन्तै सुविधा सम्पन्नयुक्त होटल र यहाँ चाहिँ धेरै किसिमको चाहिँ नेसनल इन्टरनेसनल फुड्सहरू चाहिँ डेलिसियस रूपमा चाहिँ पाइँदो रहेछ र एकदम पिसफुल ठाउँहरू चाहिँ देख्न पाइने, पार्किङहरू हेर्ने हो भने प्रशस्त मात्रामा चाहिँ एभाइलेबल चाहिँ भएको। र यो होटलमा चाहिँ जब हामी इन्ट्री गर्छौँ, इन्ट्री गर्दाखेरि मलाई लाग्छ नेपालमै छु जस्तो चाहिँ लाग्दैन होइन। वास्तवमा हेर्दाखेरि ठ्याक्क विदेश जब इन्ट्रीबाट हामी चाहिँ गेटबाट जब हामी प्रवेश गर्छौँ, एउटा चाहिँ विदेशको झल्को, विदेशमा हुने 5 तारे होटलको चाहिँ झल्को मेट्ने एउटा चाहिँ यहीँ लुम्बिनी प्रदेशको भैरवामा अवस्थित सिद्धार्थ कटेज एउटा चाहिँ कम्पनीकै सिद्धार्थ कटेज जुन ग्रुप अफ हस्पिटालिटी केही कम्पनीको चाहिँ 5 तारे होटल अहिले चाहिँ सिद्धार्थ विलासा नामले चाहिँ चिर परिचित छ।